त घटना घटाउनेहरूले नै राम्ररी भन्न सक्छन्। मेरो विचारमा यो दुःखद घटना हो। जेनजी पुस्ताका, युवा पुस्ताका भाइ बहिनीहरूले जुन माग राखेर सडकमा प्रदर्शन गरे, मेरो आफ्नो बुझाइमा त्यस दिन घुसपैठ भयो र त्यसलाई हिंसामा मोड्ने काम भयो। प्रहरीको गोली चल्यो र अत्यन्त धेरै ठुलो सङ्ख्यामा मानिसहरू घाइते भए, धेरैको मृत्यु भयो र अत्यन्त सिङ्गो नेपालका लागि दुःखद घटना थियो पहिलो दिनको। दोस्रो दिन जसरी सिंहदरबारदेखि देशभर लुटपाट भएको छ, मेरो पार्टीको सभापति शेरबहादुर देउवाको घरदेखि देशभर पार्टीका साथीहरू हामी सबैको घर लुटपाट, आगजनी, तोडफोड भयो। सरकारी कार्यालयहरू देशभर ध्वस्त भएका छन्। निजी क्षेत्रमा रहेका औद्योगिक केन्द्रहरू, व्यापारिक केन्द्रहरूमा धेरै ठुलो आगजनी, लुटपाट भएको छ र देशलाई अत्यन्त ठुलो क्षति भएको छ, जीवधनको ठुलो क्षति भएको छ। योहरूको अत्यन्त ठुलो त्रासदीपूर्ण दुःखद घटना भयो। अब यसको पृष्ठभूमितर्फ अहिले म जान चाहन्न, तर यति नै म आग्रह गर्नु उपयुक्त हुन्छ। अहिलेको परिस्थितिमा हामी सबैले देशमा शान्ति कायम गर्नको लागि प्रथम प्रयास हामीले गर्नुपर्छ। सबभन्दा मूल कुरा मानिसको बाँच्न पाउने अधिकारको कुरा हो। एक नेपालीले अर्को नेपालीलाई लुटपाट गरेर, मारपिट गरेर, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति आगलागी गरेर ध्वस्त गरेर नेपालले जित्दैन, नेपाल हार्ने मात्रै हो। त्यस कारण हामीले नेपाल र नेपाली जनताको लागि अत्यन्त जुन ठुलो क्षति भएको छ, सिङ्गो नेपालको जुन क्षति भएको छ, त्यो रूपमा यसलाई लिनुपर्छ र यसलाई अब पुनः शान्ति कायम गरेर देशको पुनर्निर्माण कसरी गर्न सकिन्छ त्यसतर्फ तपाईँ हामी सबैले सोच्नुपर्छ। यो दुई दिनको घटनाको विश्लेषणको आधारमा मैले आज यति नै भन्नु उपयुक्त म ठान्दछु। र जेनजी युवा पुस्ताका सबै भाइ बहिनीहरूलाई चाहिँ मेरो विशेष आग्रह रहन्छ, तपाईँहरूको जुन सुशासनको उद्देश्यले र सकारात्मक माग राखेर सडकमा आउनुभयो, तर त्यसलाई हिंसात्मक गतिविधिमा रूपान्तरण गर्ने जुन प्रयास भयो त्यो दुःखद घटना भएको छ। पुनः यस्ता घटनाहरू नदोहोरिउन् नेपालमा, तपाईँहरू सबैले सोच्नुहोला। र सबभन्दा दुःखको कुरा चाहिँ प्रत्येक मानिसको मनमा हिंसा प्रवेश भएको छ, त्रास प्रवेश भएको छ, सबै तर्सिएका छन्। अहिले सिङ्गो नेपाल तर्सिएको छ। यस्तो अवस्थामा प्रत्येक नेपालीको मनमा प्रवेश भएको हिंसा र भय जुन छ, यसलाई मानिसको मनबाट निकाल्नको लागि निकै ठुलो प्रयास अब चाहिन्छ। सानोतिनो प्रयासले भन्दा निकै ठुलो प्रयास चाहिन्छ। त्यसका लागि हामी सबै एकताबद्ध हुन आवश्यक छ। सिङ्गो नेपाललाई एकताबद्ध गर्न आवश्यक छ आजको दिनमा भन्ने पहिलो मलाई लाग्दछ। यो संसद विघटनसम्मको जुन कार्य भएको छ यो संविधान विपरीत छ र यसलाई संविधान सम्मत किमार्थ मान्न सकिने स्थिति छैन। यसबारेमा पार्टीको धारणा पनि सार्वजनिक भइसकेको छ र प्रतिनिधि सभाका चिफ विपहरूले पनि यसमा वक्तव्य बाहिर निकालिसकेका छन्। अब गैर संवैधानिक निर्णयका विरुद्धमा अब सर्वोच्च अदालत जानेदेखि लिएर विभिन्न गतिविधिहरू हुन सक्छन् र गर्नपर्छ। ती सबै तर शान्तिपूर्ण ढङ्गले, रचनात्मक ढङ्गले हामीले देशको भविष्यलाई सोचेर, लोकतन्त्रको भविष्यलाई सोचेर गर्नुपर्छ। अब यसबारेमा पार्टीभित्र छलफल गर्न आवश्यक छ, पार्टीहरूको बिचमा पनि छलफल गर्न आवश्यक छ। अहिले नेताहरू एक ठाउँमा बसेर छलफल गर्न सक्ने परिस्थिति निर्माण भइसकेको छैन। अहिले पनि हाम्रो पार्टी सभापति सैनिक ब्यारेकमै हुनुहुन्छ, घर फेरिसक्नु भएको छैन, घरमा आएर बस्न सक्ने उहाँको अवस्था छैन। उहाँमाथि जस्तो प्रकारको हिंसात्मक आक्रमण हो, जति निन्दा गरे पनि पुग्दैन हामीले। अब यस प्रकारका कुनै घटनाहरू नदोहोरिउन् त्यो हामीले कामना गर्नुपर्छ आजका दिनमा। संविधानले यस्तो प्रकारको निर्णय गर्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छैन। अहिले त्यति नै भन्नु उपयुक्त हो। तर राष्ट्रपतिमाथि पनि ठुलो दबाब परेको होला। त्यो दबाबलाई सहेर जे जति गर्न सक्नुहुन्थ्यो उहाँले त्यति नै गर्नुभयो होला भन्ने ठान्नुपर्छ आजका दिनमा मैले। र यसबारे अब धेरै छलफल छैन। कदम गैर संवैधानिक हो त्यो प्रश्न छ, तर कुन परिस्थितिमा उहाँले गर्नुभयो भन्ने कुराको मूल्याङ्कन बिस्तारै हामी छुट्टै गर्दै जाउँला। यो अनौठो भएको छ। तपाईँले जसरी प्रश्न गर्दै हुन्छ मलाई नै अनौठो लागेको छ। योभन्दा अगाडि यसरी स्वागत वक्तव्य आउने गरेको थिएन, तर नयाँ प्रधानमन्त्री बनेपछि प्रायः सबै मित्र राष्ट्रहरूबाट बधाई दिने आउने त प्रचलनै हो। तर तपाईँले भने जस्तै दलाई लामाको वक्तव्य अगाडि आए जस्तो मलाई लाग्दैन। यसपटक आयो किन हो मैले भन्न सकिनँ आजको दिनमा। अब अहिले सुरक्षा निकायहरूले सुरक्षाको प्रबन्ध दिँदा गोली चल्नुपर्ने अवस्थाबाट दोस्रो दिनबाट पछि हटेको म पाउँछु। अब सेनाले किन सुरक्षा दिन सकेन सिंहदरबारलाई, सर्वोच्च अदालतलाई भन्ने जटिल प्रश्न छ। राष्ट्रपति कार्यालयलाई यो जटिल प्रश्न खडा भएको छ। तथापि अहिले मैले धेरै टिप्पणी गर्नु म आवश्यक ठान्दिनँ र अहिले चाहिँ म यति नै म कामना गर्न चाहन्छु, अब देश सुरक्षा निकायहरूले, नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूले देशमा शान्ति कायम गर्नका लागि एकदमै व्यवस्थित ढङ्गले काम गरून्, जिम्मेदार ढङ्गले काम गरून्। म यति नै भन्न चाहन्छु उहाँहरूलाई आजका दिनमा। निर्वाचन भइदियो भने त राम्रो, मलाई त सम्भव मैले देखिरहेको छैन मेरो आफ्नो मूल्याङ्कनमा। अब परिस्थिति कसरी विकास हुन्छ त्यसको त मूल्याङ्कन गर्न बाँकी नै होला। झट्टै अहिले भन्दा कसरी निर्वाचन होला र जस्तो लाग्छ मलाई, कसरी सम्भव होला र जस्तो लाग्छ मलाई। हेरौँ राष्ट्रपतिजीले के सोचेर निर्वाचनको म्यान्डेट दिनुभएको रहेछ र प्रधानमन्त्री सुशीलाजीले कसरी निर्वाचन गर्न सक्छु भन्ने म्यान्डेट लिनुभएको छ। त्यसको मूल्याङ्कन त भविष्यमा हामी गरौँला, तर यो निर्वाचन हुने लक्षण मैले देखिरहेको छैन प्रारम्भिक आजको दिनको विश्लेषणको आधारमा भन्दा। अहिले छलफल के अरे हामी आम्ने सामने बसेर छलफल गर्न पाएका छैनौँ। 2 दिन अगाडि मात्रै हाम्रो जुम मिटिङ भएको थियो। त्यसमा चाहिँ अहिले हामीले खालि यो राष्ट्रपतिको कदमलाई हामीले गैर संवैधानिक भनेका छौँ। त्यसदेखि पछि चाहिँ अब पार्टीको बैठक बसेर नै हामीले छलफल गर्नुपर्छ भन्ने मान्यता अगाडि सारेका छौँ र आजको परिस्थितिमा चाहिँ पार्टीभित्र बृहत एकता कायम गर्ने हो भन्ने हाम्रो निष्कर्ष छ। र म सबै देशभरका सबै नेता साथीहरूलाई मेरो आग्रह छ, पार्टीका साथीहरूलाई आग्रह छ, मेरा पार्टीका सबै भातृ संस्था शुभ संस्थाका साथीहरूलाई आवश्यक छ, तपाईँहरू सबै सजग रहनुहोस् र पार्टीभित्र बृहत एकता कायम गर्नुहोस् र समाजमा शान्ति कायम राख्नका लागि तपाईँहरूले जे सक्नुहुन्छ भूमिका त्यही गर्नुहोस्। यति बेला हाम्रो एग्रेसिभ भएर कहीँ पनि जाने अवस्था छैन र उपयुक्त पनि हुँदैन। किन यत्रो ठुलो हिंसामा देश पसेको रहेको फँसेको बेलामा हामीले त्यसलाई कसरी पहिले शान्तिमा रूपान्तरण गर्ने त्यसतर्फ हाम्रो सोचाइ हुनुपर्छ। साथै अब बिस्तारै गरेर हामी पार्टीहरूको बिचमा छलफल गर्छौँ। संसद विघटन भएका संसदभित्र रहेका सबै दलहरूको बिचमा पार्टीले छलफल चलाउँछ, त्यसबाट पनि केही निष्कर्ष आउला। हामी समग्रको मूल्याङ्कन गर्ने अवस्थामा पुगिसकेका छैनौँ नि त। अहिले साथीहरूसँग नेताहरूसँग भेटघाट भएकै छैन आफ्नै पार्टीभित्र, अरू पार्टीका साथीहरूसँग भेटघाट हुन सक्ने परिस्थिति बनिसकेको छैन अहिले, होइन। बिस्तारै अब परिस्थिति बन्दै गइसकेपछि हामी छलफल गर्छौँ। अनि देशभर कति क्षति भयो, के भयो, के अरे सार्वजनिक सम्पत्ति कति नोक्सानी भयो, पार्टीका साथीहरूले कति क्षति बेहोर्नु पर्यो, ती सबैको हामी हेर्न पनि जान्छौँ, हामी देशभर जान्छौँ, हामीले जान पनि पर्छ होइन। हामी समाजप्रति देशप्रति जिम्मेदार पार्टीका कार्यकर्ताहरू हौँ, नेताहरू हौँ, हाम्रो जिम्मेदारी छ देशप्रति। संक्षिप्तमा भन्दा देश यति बेला सङ्कटग्रस्त छ। देशलाई सङ्कटबाट मुक्त गर्ने जिम्मेदारी हामीले बोध गरेका छौँ, बोध गर्नुपर्छ। त्यसका लागि पार्टी एकजुट भएर बस्नुपर्छ। एकताबद्ध पार्टीले नै देखिएका चुनौतीहरूको सामना गर्न सक्छ भन्ने मेरो आफ्नो मत छ। समाज निर्माण गर्ने अभियान शान्तिपूर्ण ढङ्गले अहिंसामा आधारित हुनुपर्दछ। त्यसले ल्याएको परिवर्तन स्थायी हुन्छ, दीर्घकालीन रूपबाट रहन्छ र राष्ट्र निर्माण गर्न सकिन्छ। अहिले जति क्षति भयो हिंसाको लपेटामा देश मुछिएर, त्यसले त खरबौँ खरबको क्षति भएको छ, सयौँ खरब क्षति भएको छ। मलाई लाग्छ धेरै वर्ष पछाडि नेपालको अर्थव्यवस्था धकेलिएको छ, त्यस कारण दुःखद घटना भएको छ। त्यसैले आजसम्म यत्रो ठुलो क्षति भएकै थिएन नेपालकै इतिहासमा। यो पहिलो सबभन्दा ठुलो क्षति हो सार्वजनिक सम्पत्तिको, सरकारी सम्पत्तिको, निजी सम्पत्तिको यति ठुलो क्षति हो र यति ज्यादा मानिसको मनमा त्रास आजसम्म प्रवेश गरेको थिएन। अहिले यति ठुलो त्रास प्रवेश भएको छ प्रत्येक मानिसको मनमा। कलिला उमेरका युवाहरूको मनमा हिंसा प्रवेश गरेपछि त्यसको विकसित रूप डरलाग्दो भएर आउँछ। त्यसले समाज बनाउँदैन, समाजलाई ध्वंस गर्छ। राजनीतिक विचारधारा आफ्नो ठाउँमा छ, राजनीतिक सङ्गठन आफ्नो धारा छ, आफ्नो ठाउँमा छ, विश्वास आस्था आफ्नो हो। तर जुनसुकै अवस्थामा पनि शान्तिपूर्ण ढङ्गले नै मानिस रहन सक्नुपर्छ। धैर्यता र संयमताका साथ जे कुरा सोचिन्छ त्यो सकारात्मक हुन्छ। सकारात्मक सोच र विचारले नै समाज निर्माण गर्न सकिन्छ। बदलाको भावनाले समाज निर्माण गर्न सकिँदैन। समन्वयको भावनाले, एकताको भावनाले सबैले सबैको लागि सहयोग गर्नुपर्छ है भन्ने भावनाले मात्रै समाज बनाउन सकिन्छ। त्यसैले जेनजी पुस्ताका तमाम देशभरका भाइ बहिनीहरूसँग चाहिँ मेरो यही आग्रह रहन्छ, तपाईँहरू सकारात्मक बन्नुहोस्, रचनात्मक बन्नुहोस्, तपाईँले सृजना गर्नुपर्छ। तपाईँ सृजनशीलताको क्षमता बोकेको मानिस हो, आधुनिक युगको तपाईँहरू हो। तपाईँको अग्रणी पुस्ताले तपाईँहरूमा भर गर्छ। तपाईँ आफूभन्दा अगाडिका पुस्तालाई, आफ्नो आमाबाबुहरूलाई, आफ्नो दाजु दिदीहरूलाई सम्हाल्न सक्ने गरिकन, बोक्न सक्ने गरिकन, उठाउन सक्ने गरिकन, देशलाई जुटाउन सक्ने गरिकन, राष्ट्रिय एकता निर्माण गर्न सक्ने गरिकन तपाईँहरूले सकारात्मक सोच मनमा राख्नुपर्दछ। चाहे तपाईँ पढ्दै गरेको हुनुहोस्, चाहे पढ्न छोडेको हुनुहोस् तपाईँहरू, चाहे जुनसुकै आर्थिक अवस्थामा तपाईँ रहेको हुनुहोस्, अहिले तपाईँ संयमित हुनुहोस्। यो मेरो तपाईँहरूलाई विशेष आग्रह छ।